कुनै पनि समस्याको समाधान गर्ने पहिलो खुड्किला भनेको के हो भने त्यो समस्या छ भनेर चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ। The first step in solving any problem is acknowledging there is a problem. म यता बसेर के स्वीकार्छु भने समस्या छ, नेपालको शिक्षामा समस्या छ, शिक्षा प्रणालीमा समस्या छ, सङ्घीय सरकारले खेल्ने भूमिकामा समस्या छ, धेरै कमजोरीहरू छन्, कमजोरी स्वीकार्छु, समस्या स्वीकार्छु। कमजोरी र समस्या स्वीकारेपछि बल्ल, अब समस्या नै स्वीकारेन भने त समाधान कहाँबाट खोज्ने? समस्या स्वीकारेपछि बल्ल समाधान चाहिँ हामीले खोज्न थाल्छौँ। म समस्या छ भन्ने कुरा चाहिँ म स्वीकार्छु र त्यो समस्या सुधार्नको लागि आजको यो कार्यक्रम गरेको। हामीले यसभन्दा अगाडि जति पनि कार्यक्रम गऱ्यौँ त्यो समस्या सुधार्नकै लागि चाहिँ हामीले त्यो यो कार्यक्रमहरू गरिरहेका छौँ। र जसरी मैले यता बसेर हाम्रो कमजोरीहरू स्वीकारेँ, समस्या छन् भन्ने कुरा स्वीकारेँ र त्यो स्वीकार्दै त्यो सुधार्नको लागि मैले प्रतिबद्धता जनाएँ, त्यसरी नै विभिन्न सरोकारवालाहरू, विद्यालय, शिक्षक, प्रधानाध्यापक, व्यवस्थापन समिति, विभिन्न तहका सरकारहरू सबैजनाले चाहिँ आफ्नो कमजोरी, आफ्नो समस्या पनि स्वीकार्नको लागि सबैजनालाई म आग्रह गर्न चाहन्छु। र त्यो समस्या स्वीकारेर कमजोरी स्वीकारेपछि त्यसको समाधान खोज्नको लागि पनि हामी पनि प्रतिबद्ध छौँ तपाईँहरू सँगसँगै, त्यो मिलेर गरौँ। तर यता के मजा हुन्छ भने होइन, हामी त्यसमा म पनि मैले आफूलाई पनि भनेको, आफ्नो बाहेक सबैजनाको गल्ती देखिन्छ, आफ्नो बाहेक सबैजनाको कमजोरी देखिन्छ। मैले मेरो कमजोरी स्वीकारिरहेको छु, मेरो कमजोरी छ भनेर स्वीकारिरहेको छु, सम्पूर्णलाई आफ्नो पनि कमजोरी स्वीकार्नको लागि पनि म आग्रह गर्छु। र त्यो स्वीकारेपछि तपाईँ हामी एउटा टिम भएर हामी त्यसको समाधान खोजौँ, त्यसको लागि चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु सबैजनालाई, सबै सरोकारवालाहरूलाई। यो फोरम आजको लागि एकदमै महत्त्वपूर्ण थियो, यहाँहरूको कुराहरू सुन्न पाइयो। यसको अझ आज त सबैजनालाई एउटा मञ्चमा बसेर हामीले कुराहरू सुन्यौँ। यसलाई चाहिँ थप प्रभावकारी बनाउन फरक फरक सरोकारहरूवालाहरूसँग छुट्टा छुट्टै पनि हामी बस्छौँ, शिक्षकहरूसँग छुट्टै बस्छौँ, विभिन्न प्रकारका शिक्षकहरू हुनुहुन्छ उहाँहरूसँग पनि फरक तरिकाले बस्छौँ, स्थानीय तहसँग बस्छौँ, प्रदेश सरकारसँग बस्छौँ, व्यवस्थापन समितिसँग, अभिभावकसँग र सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूसँग पनि छुट्टै बस्छौँ र उहाँहरूको कुरा सुनेर उहाँहरूको सुझाव लिएर यो ऐनलाई चाहिँ परिष्कृत ढङ्गमा समस्या समाधान गर्ने एउटा डकुमेन्टको हिसाबमा चाहिँ यसले चाहिँ दीर्घकालीन रूपसम्म यो जाओस्। 2028 सालपछि आजसम्म ऐन बनेको छैन, विभिन्न समयमा संशोधनहरू आए, तर नयाँ किसिमले नयाँ ऊर्जाका साथ बन्ने ऐन अहिले नै बनिरहेको वर्षौँपछि, अब यो ऐन पनि वर्षौँ जानुपर्छ। अब अहिले त समय पनि कस्तो छ भने 10 वर्ष अगाडि र आजकै दिन पनि हामीले कल्पना गऱ्यौँ भने अहिलेको यो ग्लोबल स्टेज यति अगाडि बढिसकेको छ, अबको 10 वर्षमा कहाँ जान्छ हामी कसैलाई थाहा छैन। त्यसले गर्दाखेरि अब हामीले बनाउने यो ऐन, अब बनाउने नीति कानुन, जति पनि हामीले कानुनहरू बनाउँछौँ त सबै कुरामा चाहिँ हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो जाओस्, वर्षौँपछि जाओस्, 40-50 वर्षसम्मको लागि पनि केही न केही कुरा चाहिँ परिकल्पना गरेर अहिलेको ऐनले बन्नुपर्छ। त्यो हिसाबमा चाहिँ हामीले बनाउनुपर्छ। त्यसको लागि यो संवाद जरुरी छ, तपाईँ हामी बसेर कुराहरू गर्नको लागि जरुरी छ, सुझाव लिनको लागि जरुरी छ, कमजोरी स्वीकार्नको लागि जरुरी छ र त्यसको समाधान खोज्नको लागि पनि जरुरी छ। यो कार्यक्रमहरू हुँदै नै जान्छ, यहाँहरूको सुझाव सुनिँदै नै गइन्छ, एउटा राम्रो डकुमेन्ट बन्छ। त्यो डकुमेन्टले बाट हामी ऐन बनाउन लान्छौँ, एकदम लोकतान्त्रिक तरिकाबाट हुन्छ, सबैजनाको समस्या समाधान सम्बोधन हुने गरी हुन्छ। समाधान बिस्तारै हुँदै जान्छ, तर सम्बोधन एकै वर्षमा सबैजनाको समस्या समाधान नभए पनि सम्बोधन चाहिँ सबैजनाको हुन्छ। त्यो किसिमले चाहिँ अहिलेको ऐन, अहिलेको यो विधेयक त्यो हिसाबले चाहिँ हामीले ड्राफ्ट गर्ने प्रक्रियामा अगाडि बढेका छौँ।